एमाले अध्यक्ष केपी शर्मा ओलीलाई रिहाईको माग गर्दै एमाले कार्यकर्ताहरूद्वारा आज पनि काठमाडौँमा प्रदर्शन। प्रदर्शनरत कार्यकर्ताहरूमाथि प्रहरीको लाठीचार्ज। प्रहरीले कार्यकर्ताहरूमा लाठीचार्ज गर्दा केही कार्यकर्ता घायल। 2046 सालदेखि सरकारको उच्च पदमा रहेका प्रधानमन्त्रीदेखि मन्त्रालयको कर्मचारीहरू सबैको सम्पत्ति छानबिन गर्ने नयाँ सरकारको तयारी। यसको बारेमा पनि आजको समाचारमा विशेष जानकारी। मध्यपूर्वको तनावको बारेमा विशेष जानकारी। इरानले खाडी देशहरूमा लगातार मिसाइल प्रहार। खाडी देशहरूमा मिसाइल प्रहारद्वारा 3 जनाको मृत्यु। त्यसका साथसाथै इरानमा इजरायलले लगातार बम वर्षा जारी। इरानमा अहिलेसम्म इजरायली आक्रमणमा परी करिब 10,000 जनाको मृत्यु भइसकेको इरानी स्वास्थ्य मन्त्रालयको दावी। दर्शक महानुभावहरू नमस्कार, टुडे न्युज नेपाल च्यानलमा तपाईहरूलाई स्वागत छ। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले नै सब्सक्राइब गर्नुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरूमा दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश र विदेशका सयौं महत्त्वपूर्ण समाचार केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरूले हाम्रो भिडियोलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, तपाईँको जिल्ला वा गाउँठाउँको नाम र विदेशबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्, त्यसैले भिडियोको अन्त्यसम्म हामीसँगै रहनुहोला। आउनुहोस् अब मुख्य समाचारका श्रृङ्खलाहरूलाई सुरु गरौँ।
ओली लेखक पक्राउपछि राजनीति तरङ्गित। काङ्ग्रेसले भन्यो ओली र रमेश लेखकलाई गलत ढङ्गले पक्राउ गरियो। रमेश लेखक पक्राउबारे काङ्ग्रेसको भनाई, एमाले जस्तो सडक आन्दोलनमा जाँदैनौँ, हामीले कुनै आन्दोलन तय गरेका छैनौँ, सरकारको निष्पक्षता खोज्छौँ। रमेश लेखकलाई प्रतिशोध राखेर पक्राउ गरेको काङ्ग्रेस देउबा पक्षको निष्कर्ष। प्रतिवादमा उत्रन पार्टी पंक्तिलाई आह्वान। ओली लेखक पक्राउबारे काङ्ग्रेसले भन्यो सरकार संयमित नभए देश द्वन्द्वतर्फ जान सक्छ। काङ्ग्रेसको निष्कर्ष, सरकारको व्यवहार चयनमुखी। ओली र लेखक पक्राउ परेपछि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको आपत्ति। भण्डारीले भनिन् ओली लेखकको पक्राउ अपरिपक्व, अस्थिरताको जोखिम बढाउन सक्छ। एमाले सचिव महेश बस्नेतको चेतावनी, प्रतिशोधको मूल्य अत्यन्त महँगो हुन्छ। 2/3 सरकारको शपथ लिएकै दिनबाट दिनगन्ती सुरु भयो। भोलि थप प्रतिरोधात्मक आन्दोलन गर्छौं। महेश बस्नेतलाई पक्राउ गर्न प्रहरी गुन्डु पुगेको हो। यस विषयमा विशेष जानकारी आजको समाचारमा। अध्यक्ष ओली पक्राउको संयमित भएर विरोध गर्ने नेकपा एमालेका उपमहासचिव योगेश भट्टराईको भनाई। राजनीतिक प्रतिशोधको कानुनी र राजनीतिक दुवै ढंगले प्रतिवाद गर्ने नेकपा एमालेका नेता एवं पूर्व मन्त्री प्रदीप ज्ञावलीको भनाई।
नेताहरू धमाधम पक्राउ। ओली लेखक ल्याउँदा जिल्ला अदालत परिसर र बबरमहल क्षेत्रमा सुरक्षा व्यवस्था कडा। सरकारी वकिलपछि रमेश लेखकलाई अदालतमा उपस्थित गराइयो। आज बिहानैदेखि काठमाडौँमा तनावग्रस्त नेकपा एमालेका कार्यकर्ताहरू अराजक बन्दै, केही ठाउँमा आगजनी र केही ठाउँमा तोडफोड, केही ठाउँमा सुरक्षाकर्मी र कार्यकर्ताबीच झडप। ओली पक्राउको विरोधमा प्रदर्शन गरेका 6 जना हिजो पक्राउ परेका 6 जना छुटे, एकजना भने जेलमै। प्रधानमन्त्रीको प्रमुख सल्लाहकारका रूपमा कुमार बेन र राजनीतिक सल्लाहकारमा असीम शाहलाई नियुक्ति। यसबारेमा विशेष अपडेट। नेकपाले बोलायो संसदीय दलको आकस्मिक बैठक। अब लाइन लाएर नक्कली भुटानी शरणार्थी काण्डदेखि अन्य विभिन्न काण्डमा मुछेहरूका फाइल खोल्दै आज शीर्ष तहमा रहेका नेताहरू धमाधम पक्राउको तयारी। आज दिनभर कहाँ के हुँदैछ आजको समाचारमा जानकारी अपडेट गराउनेछौँ। समय अवधिभर हामीसँग रहन भने नबिर्सनुहोस्।
अन्तर्राष्ट्रिय खबरमा जम्मू कश्मीरमा हिम पहिरोमा परी 7 जनाको मृत्यु। ट्रम्प प्रशासन विरुद्ध अमेरिकामा नो किङ्सका प्रदर्शन। साउदी अरबको प्रिन्स सुल्तान एयरवेसमा इरानको हमला, 12 अमेरिकी सैनिक घाइते। इरानमा डिजिटल अन्धकार, एक महिनादेखि इन्टरनेट बन्द। खेल खबरमा पीएम कपमा शनिबारका दुवै खेल नतिजाविहीन। 10औं पीएम कप एनभीए भलिबल 10 वैशाखदेखि हुने, विजेतालाई 10 लाख रुपियाँ पुरस्कार। साफ अन्डर 20 च्याम्पियनसिपमा नेपालले सेमी फाइनलमा बंगलादेशसँग खेल्ने, 5 लाख पुरस्कार राशिको सौभाग्य गोल्ड कपमा 12 टिम खेल्दै।
दर्शकबिन आउनुहोस् अब पहिलो तथा विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। यति बेला हर्क साम्पाङले मन्त्री परिषदका सबै मन्त्री र सांसदहरूको मापसे चेक गर्न भनेका छन्। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं प्रतिनिधि सदस्य हर्क साम्पाङले प्रधानमन्त्री, मन्त्री र सांसदहरूको दैनिक मापसे जाँच गर्नुपर्ने बताएका हुन्। सामाजिक सञ्जालमा उनले लेखेका छन्, प्रधानमन्त्री लगायत सरकारमा बसेका सबै मन्त्रीहरूको मापसे मादक पदार्थ सेवन र लापसे लागु पदार्थ सेवन चेक जाँच दैनिक गरिनुपर्दछ। सांसदहरूको पनि गर्नुपर्छ। देशको स्वास्थ्यको लागि यो अनिवार्य छ। हर्क साम्पाङले अरू केही एजेन्डा नभएर यस्ता मापसे र लापसे गरेको भन्दै यतिखेर उनको आलोचना समेत हुने गरेको छ। त्यसैगरी आउनुहोस् अब अर्को महत्त्वपूर्ण खबरतर्फ लागौँ। 100 बुँदे कार्यसूची राम्रो छ, कार्यान्वयनमा ध्यान दियोस् भन्दै चन्द्र भण्डारीको सरकारलाई बधाई। नेपाली काङ्ग्रेसका नेता चन्द्र भण्डारीले सरकारले ल्याएको 100 दिनको कार्यसूची राम्रो भएको टिप्पणी गरेका छन्। सामाजिक सञ्जाल एक्समा लेख्दै उनले यसको कार्यान्वयन पक्षमा विशेष जोड दिनुपर्ने बताएका छन्। भण्डारीले समयमै काम नगर्नु पनि भ्रष्टाचार हो भन्ने मान्यतालाई संस्कृति रूपान्तरण गर्न जरुरी रहेको उल्लेख गरेका छन्। उनले लेखेका छन्, कार्यान्वयन पक्ष सक्षम हुने हो भने बालेन्द्र सरकारको 100 दिनको कार्यसूची राम्रो छ, तर समयमै काम नगर्नु पनि भ्रष्टाचार नै हो भन्ने मान्यतालाई संस्कृतिमा रूपान्तरण गर्न जरुरी छ। देश एउटै हो, समस्या साझा छन्, देश र जनताका लागि गरिने काम सबैको हो भन्ने चेतना बसाल्नुपर्छ। बालेन्द्र शाह नेतृत्वको सरकारले शासकीय सुधारका लागि 100 कार्यसूची सार्वजनिक गरेको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको निर्णय अनुसार शनिबार उक्त कार्यसूची सार्वजनिक गरिएको हो भने उक्त कार्यसूचीको देशभरिबाट प्रशंसा भइराखेको छ। बालेन सरकारले साँच्चीकै काम गर्न खोजेको हो त, तर सडकमा भने यतिखेर विध्वंस मचाउने गरी नेकपा एमाले अराजक रूपमा उत्रिरहेको अवस्था छ। साथै यता भने एमाले अध्यक्ष केपी शर्मा ओली र काङ्ग्रेस नेता रमेश लेखकको रिहाईको माग गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको निवेदन रेट पेश भएको छ। गैरकानुनी रूपमा पक्राउ गरी थुनामा राखिएको भन्दै दुवै पक्षले छुट्टा छुट्टै तर एकसाथ निवेदन पेश गरेका छन्। ओलीको तर्फबाट उनकी पत्नी राधिका शाक्यले निवेदन दिने तयारी गरेकी छन् भने नेकपा एमाले निकट कानुन व्यवसायीले वकालत गर्नेछन्। आज निवेदन दर्ता भयो र भोलि सुनाइ हुने तयारी रहेको छ। जेनजी आन्दोलनमा दमन गरेको आरोपमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री तथा काङ्ग्रेस नेता लेखक चैत्र 14 गते शनिबार पक्राउ परेका थिए। नेकपा एमाले ओली र लेखकको गिरफ्तारी गैरकानुनी रूपमा र पूर्वाग्रही भएको भन्दै राजनीतिक र कानुनी रूपमा प्रतिवाद गर्ने निर्णय गरेको छ। सरकारका प्रवक्ता सस्मित पोखरेलले भने अनलाइन खबरसँगको कुराकानीमा कसैसँग प्रतिशोध नसाधेको स्पष्ट पारेका छन्। र आज पनि नेपाली काङ्ग्रेसका प्रभावशाली नेता दीपक खड्का पक्राउ परेका छन्, जसले गर्दा पनि यतिखेर अब सरकारले कानुनी लडाइँमा कारवाहीमा भट्टाभट अब नेताहरू पक्राउ गर्न थालेको छ, जसले गर्दा जो अब पहिले जो भ्रष्टाचार काण्डमा मुछिएका थिए सबका फाइल अब सुदन गुरुङले भट्टाभट खोलेका छन्। अब जेल जाने नेताहरूको अब लाइन लाग्ने देखिएको छ। यता भने नेपाली काङ्ग्रेस नेता एवं पूर्व मन्त्री दीपक खड्का पक्राउ परे। नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व मन्त्री दीपक खड्कालाई आज बिहानै पक्राउ गरेको हो। सीआईबीका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी शिव कुमार श्रेष्ठले सम्पत्ति शुद्धिकरण मुद्दाको अनुसन्धानका लागि पूर्व मन्त्री खड्कालाई नियन्त्रणमा लिएको जानकारी दिएको छ। आज सम्भवतः शीर्ष नेताहरू नै पक्राउ पर्ने दिन रहेको छ, किनकि बिहानैदेखि गृहमन्त्री सुदन गुरुङले विभिन्न काण्डका फाइल खोलिराखेका छन् र भट्टाभट अब नेताहरूलाई पक्राउ गर्न को लागि निर्देशन दिइरहेको अवस्था छ। सुदन गुरुङले भने जेनजी आन्दोलनमा बरामद रकमबारे अनुसन्धान गर्न पूर्व ऊर्जामन्त्री दीपक खड्कालाई पक्राउ गरिएको बताएका छन्। उनले सामाजिक सञ्जालमा यस्तो बताएका हुन्। भर्खरै मात्रै प्राप्त समाचार अनुसार गृहमन्त्री सुदन गुरुङले पूर्व ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्कालाई रकमको अनुसन्धानका लागि पक्राउ गरेको बताएका हुन्। गृहमन्त्री गुरुङले सामाजिक सञ्जालमा पूर्व ऊर्जा मन्त्री दीपक खड्कालाई गत 24 भदौको आन्दोलनका क्रममा निजको निवासबाट बरामद भएको रकमको अनुसन्धानका सिलसिलामा आज नियन्त्रणमा लिएको जानकारी दिए। आज बिहान केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले पूर्व ऊर्जा मन्त्री एवं काङ्ग्रेस नेता खड्कालाई पक्राउ गरेको हो। सीआईबीको पत्रमा सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुरमा अनुसन्धानका लागि पक्राउ गरिएको उल्लेख छ। जेनजी आन्दोलनमा आन्दोलनकारीले उनको घर तोडफोड गर्नुका साथै जलाएका थिए। सोही दिन उनको निवासमा रकम उडाएको भिडियो भाइरल बनेको थियो भने आज बिहानै उनी बिस्ताराबाट नै पक्राउ परेका छन्, जसले गर्दा अब कानुनी लडाइँमा उनले उन्मुक्ति पाउँछन् कि कारागार चलान हुन्छन् त्यो भने हेर्न बाँकी रहेको छ। त्यसैगरी आउनुहोस् अब अर्को विशेष महत्त्वपूर्ण खबरतर्फ लागौँ। नेकपा एमाले प्रदर्शनमा हिजो पक्राउ परेका 6 जना रिहा भएका छन् भने एकजना ब्याङ्किङ कसुरमा फरार प्रतिवादी भएको पाइएको छ। नेकपा एमालेका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको पक्राउ विरुद्ध प्रदर्शनमा उत्रिएर पक्राउ परेका एकजना फरार प्रतिवादी रहेको पुष्टि भएको छ। शनिबार बबरमहलबाट पक्राउ परेका विमल धमला ब्याङ्किङ कसुर मुद्दामा फरार रहेको भेटिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी भट्टराईले जानकारी दिएका छन्। उनी दुईवटा मुद्दामा फरार रहेको पाइएको छ। उनलाई थुनामा राखेर अनुसन्धान गरिने एसपी भट्टराईले बताए। धमलाले बबरमहल स्थित एउटा निजी स्कर्पियोमा तोडफोड गर्ने प्रयास गरेका थिए। प्रदर्शन स्थलबाट पक्राउ परेका अन्य 6 जना रिहा भएका छन् भने उनलाई भने थप अनुसन्धान गर्नु परेका कारण उनलाई चाहिँ हिरासतमा राखिएको छ, जसले गर्दा पनि यतिखेर नेकपा एमालेका नेता कार्यकर्ताहरू अराजक रूपमा अगाडि बढ्दा ठूलो मूल्य चुकाउनु पर्ने पक्का पक्की जस्तै भइरहेको अवस्था छ। साथै नेकपा एमाले अध्यक्ष ओली पक्राउको विरोधमा आज पनि नेकपा एमाले काठमाडौँ लगायतका विभिन्न क्षेत्रहरूमा बिहानैदेखि प्रदर्शन सुरु गरिसकेको छ, जसले गर्दा सरकारलाई चुनौतीका चाङहरू पनि साम्य गर्नुपर्ने अवस्था छ। किनकि यतिखेर देशैभरबाट नेकपा एमालेका नेताहरू धमाधम सडकमा उत्रिएका छन् र ओलीको तुरुन्तै रिहाईको माग गरिराखेका छन्। यता बाले सरकारले भने 100 दिनमा गर्ने काम सूची सार्वजनिक गरिरहेको छ भने पक्राउबारे कुनै मुख खोलेको अवस्था छैन। यता भने ज्यान सम्बन्धी कसुरमा नेकपा एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री रमेश लेखक पक्राउ परिसके। एमाले र काङ्ग्रेसमा खैराबैरा मचिएको छ। जेनजी आन्दोलनमा लापरवाही तथा हेलचेक्राइ गर्दा ज्यान गएको अभियोगमा हिजो शनिबार उनीहरूलाई पक्राउ गरेपछि देशैभरि नेकपा एमाले प्रदर्शन गर्यो। भदौ 23 र 24 गतेको झल्को दिने गरी नेकपा एमाले सडकमा उत्रिएको छ। गृहमन्त्री सुदन गुरुङको निर्देशनमा प्रहरीले पूर्व प्रधानमन्त्री ओलीलाई गुन्डु स्थित निवासबाट हिजो शनिबार झिसमिसेमा पक्राउ पुर्जी थमाएको थियो। पूर्व गृहमन्त्री लेखकलाई 5:45 कटुन्जेबाट नियन्त्रणमा लिएको थियो। ज्यान सम्बन्धी कसुरमा पूर्व प्रधानमन्त्री र पूर्व गृहमन्त्रीलाई पक्राउ गरिएको यो पहिलो पटक हो। ओली स्वास्थ्य परीक्षणका क्रममा मृगौलामा पत्थरी देखिएको र मुटुको चालमा उतार चढाव आएपछि शिक्षण अस्पताल महाराजगञ्जमा भर्ना भएका छन्। पूर्व गृहमन्त्री लेखकलाई महाराजगञ्ज स्थित 2 नम्बर प्रहरी गढमा राखिएको थियो भने आज अदालत पेश गरिएको छ। दुवैजनालाई आइतबार म्याद थपका लागि काठमाडौँ जिल्ला अदालतमा पेश गरिएको छ। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनको बारेमा छानबिन गर्न गठित पूर्व न्यायाधीश गौरीबहादुर कार्की नेतृत्वको आयोगले ओली र लेखकको लापरवाही तथा हेलचेक्राइपूर्ण व्यवहारले मानवीय क्षति हुन पुगेको उल्लेख गर्दै फौजदारी कसुरमा अनुसन्धान गर्न सिफारिस गरेको थियो। प्रहरी नियन्त्रणमा पर्नु अघि पूर्व प्रधानमन्त्री ओलीले वरिष्ठ अधिवक्ता टीकाराम भट्टराई र रमेश बडालसँग कानुनी परामर्श गरेका थिए। नेकपा एमाले आइतबार सर्वोच्च अदालत खुल्ने बित्तिकै बन्दी प्रत्यक्षण करको रिट लिएर गएको छ। भागेर जाने वा प्रमाण लोप गर्ने अवस्था पनि छैन। यी दुवै अवस्था विद्यमान नहुँदा नहुँदै पनि जुन किसिमले पक्राउ गरियो त्यो गैर कानुनी छ, वरिष्ठ अधिवक्ता बडालले भने। भोलि आइतबार, आज आइतबार नै हामी संवैधानिक एवं कानुनी उपचारका लागि अदालत पुगेका छौँ। कार्की आयोगको प्रतिवेदन आफैमा अपुरो अधुरो रहेको उल्लेख गर्दै उनले तथ्य सङ्गत किसिमले पुष्टि गर्न नसकेको वरिष्ठ अधिवक्ता बडालले बताए। उहाँहरू ओली लेखकले निर्देशन दिएको पनि कुनै व्यक्तिले भनेको छैन। उहाँहरूका कारणले गर्दा मृत्यु भएको भन्ने पनि कहीँ छैन। वरिष्ठ अधिवक्ताका अनुसार तथ्यको श्रृङ्खलासँग पनि मेल खाँदैन। आयोगको प्रतिवेदन आफैमा गलत छ र जुन तरिकाले बिहानी पक्राउ गरियो त्यो पनि गैरकानुनी रहेको नेकपा एमाले जनाएको छ।
गएको भदौ 23 र 24 गते भएको नवयुवा आन्दोलनमा शान्तिपूर्ण रूपमा गरिएको विरोध प्रदर्शन एकाएक हिंसात्मक बन्दा 3 जना प्रहरीसहित 76 जनाको ज्यान गएको थियो। घटनाबारे छानबिन गर्न गठित गौरीबहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगले तत्कालीन प्रधानमन्त्री ओली, तत्कालीन गृहमन्त्री लेखक सहित जिम्मेवार पदमा रहेका व्यक्तिहरूलाई दोषी ठहर्याउँदै कारवाही सिफारिस गरेको थियो। पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई हिजो स्वास्थ्यमा समस्या देखिएपछि काठमाडौँको महाराजगञ्ज स्थित त्रिवी शिक्षण अस्पतालमा भर्ना गरिएको छ। आफ्ना पार्टीका अध्यक्ष केपी शर्मा ओली पक्राउको विरोधमा नेकपा एमाले हिजो काठमाडौँ सहित देशैभर प्रदर्शन गरेको छ। ओलीलाई हिजो बिहान 6 बजे भक्तपुरको गुन्डु स्थित निवासबाट पक्राउ गरे लगत्तै सडकमा ओर्लिएको एमाले सबैतिर प्रतिवाद सहितको प्रदर्शन गरेको हो। त्यस्तै एमाले आज आइतबार पनि देशैभर प्रदर्शन गर्ने कार्यक्रम तय गरेको छ। जसअनुसार पार्टीका जिल्ला कमिटिहरूको आयोजनामा जिल्ला प्रशासन कार्यालय मार्फत नेपाल सरकारलाई विरोधपत्र बुझाउने र आवश्यकता अनुसार अन्य राजनैतिक दलहरूसँग संवाद र समन्वय गरी विरोधका थप कार्यक्रम तय गर्ने निर्णय भएको प्रचार संयोजक मिनबहादुर शाहीले बताउनु भएको छ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री लेखक पक्राउलाई लिएर तत्कालीन सत्तारूढ दल काङ्ग्रेसमा भने दुई धार देखिएको छ। संस्थापन पक्षले गिरफ्तारी कानून प्रक्रिया अनुसार नभएको बताए पनि पार्टी नेता समेत रहेका लेखकको रिहाईको माग गरेको छैन। तर पूर्व सभापति शेरबहादुर देउबा पक्षले ओली र लेखकको पक्राउलाई राजनैतिक प्रतिशोध भन्दै त्यसविरुद्ध संवैधानिक, राजनैतिक र कानूनी प्रतिवाद गर्ने निर्णय लिएको छ। काङ्ग्रेसले सम्बन्धित व्यक्ति तथा संस्थाहरूको निष्पक्ष, पारदर्शी र विधिसम्मत ढंगले अनुसन्धान, अभियोजन लगायत सम्पूर्ण कानूनी प्रक्रिया अगाडि बढाउनु पर्नेमा जोड दिएको छ। काङ्ग्रेसले गिरफ्तार प्रकरण विरुद्ध सडकमा जाने निर्णय नगरेको प्रवक्ता देवराज चालिसेले बताउनुभयो। अस्ति शुक्रबारको मन्त्रीपरिषद बैठकले कार्की आयोगले सिफारिस गरेका व्यक्ति र निकायमध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी त्यसै अनुसार गर्ने तर अन्यको हकमा तत्काल कार्यान्वयन गर्ने निर्णय गरेको थियो। एमाले अध्यक्ष ओली र पूर्व गृहमन्त्री लेखकलाई पक्राउ गरेको भन्दै आज सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता गर्ने तयारी पनि छ। ओलीले रिट दर्ताको जिम्मेवारी पार्टी निकट अधिवक्ताहरू टीकाराम भट्टराई, अग्नि खरेल र रमेश बडाललाई दिनुभएको छ। आजका पत्र पत्रिकाले खबर छापेका छन्।
सरकारले शासकीय सुधार सम्बन्धी 100 कार्यसूची सार्वजनिक गरेको छ। बालेन्द्र शाह नेतृत्व मन्त्री परिषदको अस्ति शुक्रबार बसेको पहिलो बैठकले स्वीकृत गरेको कार्यसूची हिजो सार्वजनिक गरिएको हो। 12 शीर्षक अन्तर्गत निर्धारित कार्यसूचीमा प्रशासनिक सुधार, पुनर्संरचना र मितव्ययितादेखि सार्वजनिक सेवा प्रवाह, डिजिटल शासन, सुशासन, लगानी, राजस्व सुधार, स्वास्थ्य, शिक्षा, कृषि, सामाजिक सुरक्षासम्मका विषय रहेका छन्। कार्यसूचीमा भदौ 24 को घटनाको सत्य तथ्य छानबिन गर्न एक हप्ताभित्र उच्चस्तरीय छानबिन समिति गठन गर्ने भनिएको छ। पूर्व न्यायाधीश गौरीबहादुर कार्कीको नेतृत्वमा जाँचबुझ आयोगले भदौ 23 को घटनामा मात्र केन्द्रित भएर कारवाही सिफारिस गरेको भन्दै आलोचना भइरहेका बेला सरकारले भदौ 24मा भएको घटना छानबिन गर्न उच्चस्तरीय समिति बनाउने भएको हो। त्यसैगरी कार्यसूचीमा 2048 साल यता सार्वजनिक पद धारण गरेका नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्ने, संविधान संशोधन बहसपत्र तयार गर्न एक हप्ताभित्र कार्यदल गठन गर्ने, चुनावमा सहभागी सबै दलका घोषणापत्र वाचापत्रमा समावेश कार्यान्वयन योग्य विषय विश्लेषण गरी राष्ट्रिय प्रतिबद्धता तयार गरेर सरकारको स्वामित्वमा ल्याउने, संघीय मन्त्रालयको संख्या घटाएर 17वटा कायम गर्ने रहेका छन्। त्यसैगरी विद्यालय र विश्वविद्यालयबाट दलीय विद्यार्थी संगठनको संरचना 2 महिनाभित्र हटाउने, कक्षा 5 सम्म आन्तरिक परीक्षा लिन रोक, सरकारी र निजी अस्पतालमा 10% शय्या निशुल्कलाई कडाइका साथ लागू गर्ने, अधिकांश अस्पतालमा 30 दिनभित्र वन वार्ड स्थापना गर्न प्रक्रिया थाल्ने, सहकारीका साना बचतकर्ताको बचत फिर्ताको प्रक्रिया 100 दिनभित्रै सुरु गर्ने लगायत समेटिएका छन्। अब बाँकी प्रसङ्ग। कोशी प्रदेशका 3 जिल्ला मोरङ, सुनसरी र झापाका कुखुरा फार्महरूमा बर्ड फ्लूको संक्रमण नियन्त्रणमा आउन नपाउँदै किर्तिपुरमा मरेका भेटिएका कागमा पनि बर्ड फ्लू भएको पुष्टि भएको छ। काठमाडौँको किर्तिपुरमा मरेका भेटिएका कागमा पनि बर्ड फ्लू भएको पुष्टि भएसँगै उपत्यकामा पनि यसको संक्रमणको जोखिम देखिएको छ। यसले उपत्यकाका फार्ममा रहेका कुखुरा पालक किसानमा पनि बर्ड फ्लू फैलने चिन्ता बढेको छ। पूर्वी नेपाल र काठमाडौँ उपत्यकाको काग मरेका क्षेत्रमा बर्ड फ्लूको जोखिम कतिको बढेको छ भनेर पशु सेवा विभागका प्रवक्ता तथा वरिष्ठ पशु चिकित्सक डाक्टर मुकुल उपाध्यायलाई साथी सम्झना महर्जनले सोध्नु भएको छ।
काठमाडौँमा जस्तै कागमा देखिएको सन्दर्भमा त्यो एउटा निश्चित क्षेत्रमा मात्रै छ, अरू विभिन्न क्षेत्रहरूमा नभएको हुनाले त्यही ठाउँमा मारेर गाडिसकेको अवस्थाहरू पनि छ। त्यसले गर्दाखेरि अब स्थानीय तह, जिल्ला, प्रदेश सबैको समन्वयमा नष्ट गर्ने, त्यसपछि सुरक्षित तवरले गाड्नेहरू काम भइरहेको हुँदाखेरि त्यति जोखिम त छैन। तर त्यही पनि कुखुरा पालक किसानहरू हुनुहुन्छ त्यसको वरिपरिको भने आफ्नो जैविक सुरक्षाको उपायहरू चाहिँ राम्रो तरिकाले अपनाएर अन्य चराहरू चुरुङ्गीहरू आउन नसक्ने किसिमले आफ्नो फार्महरू व्यवस्थित चाहिँ पार्नु चाहिँ पर्छ।
पूर्वी नेपाल सँगसँगै चाहिँ उपत्यकामा पनि यसरी बर्ड फ्लू देखिएको छ होइन, त्यसले गर्दाखेरि चाहिँ विशेष चाहिँ यो ठाउँ ठाउँमा जहाँ चाहिँ बर्ड फ्लू देखियो त्यहाँ यहाँहरूले नियन्त्रणको पहल चाहिँ के गर्दै हुनुहुन्छ?
अब विशेष गरेर अहिले देखिएको भनेको यो चाहिँ काठमाडौँ देखिएको थियो, वाइल्ड त्यो कागहरूमा देखिएको हो होइन, तर अन्य क्षेत्रमा चाहिँ डोमेस्टिकमा देखिएको हुनाले त्यो चाहिँ एकदमै तत्कालै हामीले स्रोतमै नष्ट गर्नुपर्ने हुन्छ र त्यो गरी पनि रहेको। त्यसो गरेर अहिलेसम्म त्यहाँको प्रभावित क्षेत्र घोषणा गरेर पंक्षी, पंक्षीजन्य पदार्थ र त्यसको सम्पर्कमा आएका पशु उत्पादन सामग्रीहरू सम्पूर्ण नष्ट गरेर आजको दिनसम्ममा हेर्दाखेरि अहिले लगभग हामीले 40-50 हजार कुखुराहरू चाहिँ त्यहाँ नष्ट गरिसकेको चाहिँ अवस्थाहरू चाहिँ छ। ओसार पसारमा विशेष निगरानीहरू सबै तिनै तहको सरकारबाट भइरहेको अवस्था छ।
मरेका कुखुराहरू चाहिँ ओसार पसार हुने, त्यो पसल पसलमा पुगेर घर घरमा पुग्ने सम्भावना, त्यो जोखिमलाई चाहिँ यहाँले कसरी हेर्नु भएको छ?
यस्तो छ, त्यो मरेका कुखुराहरू हामीले त्यो फार्म प्रभावित क्षेत्र 4 किला घोषणा गर्ने बित्तिकै त्यहाँको सम्पूर्ण पंक्षीहरू नष्ट गरेको हुन्छ। त्यो गर्दाखेरि त्यसरी चाहिँ ओसार पसार गर्ने सम्भावना चाहिँ कमै हुन्छ, किनभने जिल्ला प्रशासन कार्यालय, त्यहाँको स्थानीय निकाय सबैले त्यो कामहरू चाहिँ बाहिर नजाओस् भनेर सबैले गरिसकेको अवस्था छ। हामीले विशेष गरेर भेटनेरी प्रमाणपत्र पनि जारी गर्ने जति पनि पशु चिकित्सकहरू हुनुहुन्छ परिषद मार्फत परिपत्र गरिसकेर त्यसरी चाहिँ जारी पनि नगर्नु, ओसार पसारहरू त्यस्तो सङ्क्रमित पंक्षी, पंक्षीजन्य पदार्थ नगराउनु भनेर सबैबाट जारी गरेको अवस्थामा त्यस्तो हुने चान्स चाहिँ न्यून छ। अब एकदम नहोला भन्न त अब कसरी मैले पनि सक्दिनँ होला होइन, तर त्यो हुने चान्स चाहिँ कमै हुन्छ।
त्यो मरेको कुखुरा अथवा बर्ड फ्लू भएका कुखुराहरू चाहिँ पसलमा आउँदैछ अथवा घर घरमा पुग्दैछ भनेर त्यस्तो कुनै सूचकबाट चाहिँ हामीले पत्ता लगाउन सकिएला?
मरेको कुखुरा कसैले नै किन्दैन, मरेको कुखुरा त मासु नै हुँदैन, त्यो गनाइहाल्छ, अरूले लिँदै लिँदैन।
एउटा चाहिँ के जोखिम चाहिँ हुनसक्छ भने त्यस्ता चिजहरू अरूलाई खुवाउनको लागि चाहिँ कसैले अब यो बङ्गुरहरूलाई खुवाउनको लागि मान्छेले कम पैसामा लिनको लागि त्यस्तो गर्नुभयो भने त्यो चाहिँ गर्नु भएन भन्ने कुरा चाहिँ प्रष्ट रूपमा भन्नुपर्छ। त्यहाँ सबै सतर्क भएको हुनाले सायद त्यो चान्स पनि कम।
साथीहरू, अब बाँकी समाचार टुडे न्युज नेपालको अर्को एपिसोडमा हुनेछन्। भोलि बिहानको एपिसोडमा बर्ड फ्लूबाट बच्ने तरिका र सङ्क्रमणबाट बच्ने विभिन्न तरिकाहरूको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिनेछौँ। आजलाई बिदा। टुडे न्युज नेपाल च्यानललाई सब्सक्राइब गरिराख्नुहोला र हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुभएकोमा धन्यवाद। साथीहरू, तपाईँहरूलाई टुडे न्युज नेपालको आजको यो प्रस्तुति कस्तो लाग्यो? भिडियो राम्रो लागेको भए भिडियोलाई लाइक अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। हामी टुडे न्युज नेपाल च्यानलमा यस्तै खबरहरू लिएर उपस्थित भइराख्ने नै छौँ। आजलाई बिदा दिनु।